युवा र अन्य कमरेडहरू र यो हलमा उपस्थित सबै कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त आज माओवादी केन्द्र पार्टीमा जोडिन आउनुभएका सबै युवा साथीहरू र अरू कतिपय वरिष्ठ साथीहरूलाई पार्टीमा फेरि एकचोटि स्वागत भन्न चाहन्छु, तपाईहरूलाई बधाई भन्न चाहन्छु र तपाईहरूको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, तपाईहरूले बिल्कुल सही समयमा सही निर्णय लिनुभएको छ। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नको निम्ति र यो देशमा समानुपातिक समावेशी लोकतन्त्रको रक्षा गर्नको निम्ति देशको आर्थिक विकास र समृद्धिलाई साँचो अर्थमा अगाडि बढाउनको निम्ति माओवादी केन्द्रमा समाहित हुनुको विकल्प छैन। किनभने चाहे त्यो 10 वर्षको जनयुद्धको कुरा गरौँ या 19 दिनको संयुक्त जनआन्दोलनको कुरा गरौँ या संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा गरौँ या त्यो संविधान कार्यान्वयनको कुरा गरौँ, यो सबैमा माओवादी केन्द्रको एजेन्डाहरू, मूल्यहरू, मान्यताहरू, राजनैतिक मुद्दाहरू नै कामयाब भएका छन् र हरेक पटक विभिन्न किसिमबाट हिजो संविधान सभालाई असफल पार्ने षड्यन्त्र भयो, हामीले त्यो षड्यन्त्रलाई परास्त गर्यौँ र संविधान सभा सफल भयो। संविधान सभाबाट यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकार सुनिश्चित हुने संविधान बन्न नदिनको निम्ति निकै षड्यन्त्र भयो र हामीले फेरि त्यो षड्यन्त्रलाई पनि परास्त गर्यौँ। संविधान बनिसकेपछि संविधान कार्यान्वयन हुन नदिने, देशलाई लोकतान्त्रिक निर्वाचनतिर, सङ्घीय निर्वाचनतिर जान नदिने षड्यन्त्र भयो। त्यति बेला दोस्रो पटक मैले प्रधानमन्त्रीको हैसियतले तराई मधेसमा जो जटिल समस्या र चुनौती थियो त्यसलाई पनि समाधान गरेर सिँगै राष्ट्रलाई नयाँ निर्वाचनतिर लाने कुरा मात्रै होइन, राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने र निर्वाचन प्रक्रियातिर सिँगै राष्ट्रलाई लिएर जाने भूमिका हामीले खेल्ने अवसर प्राप्त गर्यौँ, हामीले खेल्यौँ। संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढिसकेपछि पनि फेरि यो संविधानलाई दुर्घटनामा पार्ने षड्यन्त्र भए। तपाईहरूलाई थाहा छ, गत साल मात्रै पनि बिल्कुल असंवैधानिक र अलोकतान्त्रिक तरिकाले जनताको सार्वभौम संस्थाको रूपमा रहेको जनप्रतिनिधि सभालाई विघटन गर्ने दुस्साहस गरियो र एकीकृत भइसकेको पार्टीलाई विभाजित गर्ने दुस्साहस गरियो र हामीले त्यसका विरुद्ध पनि फेरि एकचोटि दृढताको साथ र नयाँ विश्वासको साथ जनतालाई लिएर हामी ठुलो आन्दोलनमा गयौँ, तपाईहरूलाई थाहा छ। र त्यो विघटन गर्ने, प्रतिगमन गर्ने, संविधान उल्ट्याउने र देशलाई फेरि एकचोटि निरङ्कुशतातिर, देशलाई फेरि एकचोटि अराजकतातिर लैजाने षड्यन्त्रलाई परास्त गरियो। र अहिले देश गठबन्धन सरकारको नेतृत्व अन्तर्गत अब निर्वाचनको एउटा नयाँ प्रक्रियातिर प्रवेश गर्दैछ। हामी यो आउने वर्ष स्थानीयदेखि प्रदेश र सङ्घसम्मको निर्वाचन सम्पन्न गर्ने र संविधान कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउने असाध्यै महत्त्वपूर्ण ठाउँमा हामी छौँ। र यति बेला जुन तत्त्व, विचार, प्रवृत्ति जे भन्नुहोस्, तपाईँ युवा साथीहरूले कति राजनीति कसरी बुझ्नु भएको छ, तर जसले संविधान खारेज गराउन चाहन्छन्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यता उल्ट्याउन चाहन्छन्, तिनीहरूको ध्यान चाहिँ माओवादी केन्द्रलाई जसरी भए पनि कमजोर पार्ने, जनताबाट त्यसलाई भ्रम दिने, अलग्याउने अनेक खालका हटकण्डाहरू अपनाइराखेका छन्। त्यसमाथि पनि उनीहरूको ध्यान चितवन जिल्लामा छ। म तपाईँ आज प्रवेश गर्नुभएका सबै युवा साथीहरूलाई बडो गम्भीरताको साथ र तपाईहरूलाई सम्बोधन गर्दै गर्दा चितवन जिल्लाका तमाम लोकतान्त्रिक शक्तिहरूलाई र यहाँका सम्पूर्ण प्रगतिशील जनसमुदायलाई पनि सम्बोधन गर्न चाहन्छु। अहिले प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरू, अवसरवादीहरूको ध्यान चितवन जिल्लामा माओवादी केन्द्रलाई के गरी कमजोर पार्ने, चितवन जिल्लाबाट प्रचण्डलाई के गरी हराउने भन्नेमा छ। तपाईहरूले बुझ्नुभएको छ कि छैन मलाई थाहा छैन। यो काममा देशभित्रका मात्रै होइन, देश बाहिरका शक्तिहरू पनि एक थरी, सबै होइन, एक थरी शक्तिहरू माओवादी केन्द्रलाई कमजोर पार्नुपर्छ र मात्रै सम्पूर्ण अधिकार केन्द्रित गरेर निरङ्कुश शासन चलाउन सकिन्छ र विदेशीहरूको हैकम कायम गर्न सकिन्छ भनेर उनीहरूको ध्यान पनि चितवन जिल्लाबाट प्रगतिशील, परिवर्तनकारी, क्रान्तिकारी शक्तिलाई कमजोर पार्ने दिशामा नै छ। हामीले शान्ति सम्झौता गऱ्यौँ, संविधान सभा गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देशलाई ल्याइ पुर्यायौँ, संविधान निर्माण प्रक्रियामा गयौँ अनि हामीले विकास र समृद्धिको लागि भनेर फेरि एउटा नयाँ अभियान चलायौँ। हामीले प्रतिगमन, प्रतिक्रान्ति या देशलाई पछि हटाउन खोज्ने, निरङ्कुशतातिर लान चाहने सबै कसरतहरू, षड्यन्त्रहरूलाई परास्त गर्न जनतासँग मिल्यौँ। हामीले गल्ती गऱ्यौँ। तपाईँहरूले देख्नुभएको छ चितवन जिल्लामा विकासको भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, रोजगारीदेखि नदी तटबन्धदेखि तमाम विकासका कामहरूलाई अग्रगति दिने प्रयास गरिएको छ। हामीले गल्ती गरेको हो त, तर किन प्रतिक्रियावादीहरू हामीसँग आतङ्कित छन्? किन हामीसँग डराएर हाम्रा विरुद्ध षड्यन्त्र गर्दैछन्? जति जति हामी जनताको पक्षमा काम गर्छौँ, जति जति हामी चितवन जिल्लाको विकास र समृद्धिको पक्षमा काम गर्छौँ, त्यति त्यति प्रतिक्रियावादीहरू आतङ्कित छन्, सिँगै राष्ट्र माओवादीको हातमा जाने भयो भनेर। यस्तो बेलामा तपाईँहरू पार्टी प्रवेश गर्नुभएको छ। तपाईँहरू सबै युवा साथी हुनुहुँदो रहेछ, धेरै जसो मोर देन 95% तपाईँ यङ ब्लड आज प्रवेश गर्नुभएको छ। त्यसमाथि कतिपय साथीहरू त हिजो प्रतिगमनको मतियारका विरुद्ध सङ्घर्षको क्रमबाट आउनुभएको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। अब भिड्नुहोस्, जनताको अधिकार खोस्न चाहनेका विरुद्ध ईदको जवाब पत्थरले दिने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लडेर ल्याएको हो। लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति जरुरी पर्दा लड्नै पर्छ। लड्नको लागि युवा शक्ति नै मुख्य शक्ति हुन्छ। यस अर्थमा आज तपाईँहरूको यो पार्टी प्रवेश अर्थपूर्ण छ। लडेर बचाउने हो, देश पनि लडेर बचाउने हो, संविधान पनि लडेर बचाउने हो, जनताको आर्थिक विकास र समृद्धिको महान यात्रालाई पनि लडेर अगाडि बढाउने हो। लड्नको लागि तपाईँहरू सबै लड्ने भनेको अहिले हतियार उठाउने भने चाहिँ होइन। मैले कुरा भन्नुभयो, कोही गुन्डाहरू, अपराधीहरू हामीले न्यायपूर्ण राम्रो काम गर्न आउँदा डिस्टर्ब गर्छन् भने हामीले ईँटको जवाब पत्थरले दिने भनेको मात्रै हो। तपाईँहरू त्यसको लागि तयारी हुनुहोस्। यही बधाई र चितवन जिल्लावासी आम जनसमुदायलाई पनि म यो मञ्चबाट अपिल गर्न चाहन्छु, चितवनले जहिले पनि आन्दोलनमा अग्रणी भूमिका खेलेको छ। क्रान्तिकारी जनआन्दोलन होस् या जनयुद्ध होस् या संयुक्त जनआन्दोलन होस्, हरेक पटक चितवन जिल्लाको भूमिका अग्रणी छ। चितवन जिल्लाले राष्ट्रकै नेतृत्व जन्माएको पनि छ। त्यसकारण फेरि एकचोटि क्रान्तिका उपलब्धि उल्ट्याउन खोज्ने प्रतिक्रियावादीका विरुद्ध चितवन जिल्ला जुर्मुराएर उठ्नुपर्नेछ र मात्रै संविधान, शान्ति र लोकतन्त्रको रक्षा हुन्छ। आर्थिक विकास र समृद्धिको एउटा नयाँ यात्रातिर चितवनले सिँगै राष्ट्रलाई एउटा मोडेल दिनु छ, विकासको मोडेल, शान्तिको मोडेल, परिवर्तनको मोडेल। यसमा तपाईँ सबै कमरेडहरू र यहाँका सम्पूर्ण न्यायप्रेमी जनसमुदायले इतिहासदेखि अहिलेसम्म खेलेको परिवर्तनकारी भूमिकालाई स्मरण गर्दै यहाँका तमाम शहीदहरू, बेपत्ता योद्धाहरू, तिनीहरूको त्याग बलिदानलाई स्मरण गर्दै, सम्मान गर्दै लडेर ल्याएको परिवर्तनलाई लडेर बचाउने सङ्कल्पका निम्ति हार्दिक अपिल गर्दै फेरि एकचोटि तपाईँहरू सबैलाई बधाई, धन्यवाद र शुभकामना।